Welcome to Random Nepali channel. आजको भिडियोको टपिक छ टाइप्स अफ नेपाली रिलेटिभ्स। हाम्रो जिन्दगीमा कस्तो कस्तो खालको नातेदार हुन्छ नि, कति प्रकारका नातेदारहरू हामीले चिन्छौँ कि, त्यसको बारेमा हुन्छ यो भिडियो, त्यो हेरौँ है त। आज नाताहरू पर्ने मान्छेहरूमध्ये सबभन्दा बढी मनपर्ने मान्छे भनेको त आफ्नै नाता गोताका दाजुभाइ दिदीबहिनीहरू हुन्, क्लोज हुन्छ नि, एकदम नजिकका दिदीबहिनीहरू। अनि उनीहरूसँग जे कुरा पनि सेयर गर्न मिल्छ, आफ्नो आफ्नो उमेर मिल्छ भने। तर तीमध्ये पनि एउटा यस्तो कजन हुन्छ होइन, यस्तो नातेदार हुन्छ जसले चाहिँ हुन्छ नि आफ्नै उमेरको भए पनि कुरा लगाइदिने, धेरै च्याउ च्याउ गर्ने, धेरै इरिटेट गर्ने, दिमाग खाने, दिमाग चाट्ने खालका हुन्छन् नि। हो, त्यस्तो खालको पनि हामी सबैको एउटा न एउटा कोही न कोही नातेदार हुन्छ नै हुन्छ। हामी सबैको एउटा यस्तो रिलेटिभ हुनुहुन्छ जसले हामीलाई भेट्ने बित्तिकै के भन्नुहुन्छ भन्दाखेरि, बाबु चिन्यौ मलाई भनेर सोध्नुहुन्छ। अब खासै धेरैले त चिनिएको हुँदैन होइन, तर यस्तो बेला चाहिँ फेभरेट डायलग र मैले तपाईँलाई सजेस्ट गर्ने डायलग के हो भन्दाखेरि, अङ्कल मैले चिन्न त चिनेँ तर तपाईँको नाम चाहिँ ट्याक्क याद आएन कि दिमागमा भनेर भन्छु कि, अनि मक्ख पर्नुहुन्छ कि अङ्कल आन्टी। अनि यस्तो अङ्कल आन्टीको अर्को फेभरेट डायलग के भन्छ भन्दाखेरि, ओहो कति चाँडै ठुलो भएको है तिमी, तिमीलाई लास्ट टाइम देख्दाखेरि यति सानो थियो भनेर भन्नुहुन्छ कि। हो, यस्तो खालको रिलेटिभ खुब भेटिन्छ हरेक फ्यामिलीमा हामीले। अनि त्यसरी अर्को यस्तो रिलेटिभ जसले चाहिँ खानामा हुन्छ नि कम्प्रोमाइजै नगर्ने, बा उहाँको घर जानुपर्छ, खुवाएको छ खुवाएको छ, एउटा त यो खानापछि अर्को तरिकाको खाना, यति यति हुन्छ नि थालका थाल खाना ल्याएर खाना खुवाउनु लाग्ने आन्टी के, ओहो कति दुब्लाएको, ओहो यतिले नि काहीँ पेट भरिन्छ भनेर हुन्छ नि 50-100 थरीका खाना खुवाइदिने आन्टी वा अङ्कल हुन्छन् नि। हो, त्यस्तो हामी सबैको एउटा कोही न कोही हुन्छ। अनि त्यसरी नै एउटा यस्तो हुन्छ हाम्रो कजनहरू के, अङ्कलको छोरा वा कसैको छोरा, नजिकको मान्छे जो चाहिँ रोल मोडल हुन्छ के, सबै बाबुआमाको आँखाको प्यारो। ओहो उसले त एक्जाममा 90% ल्याएछ, तिम्रो त के हो 80% मात्रै, यो गर्छ उसले त्यो गर्छ, तिमीले के गर्छौ भनेर हुन्छ नि जहिले पनि कम्पेयर गर्ने, त्यो एउटा मान्छेलाई देखाएर कम्पेयर गर्ने त्यो एउटा कजन चाहिँ हुन्छ नि सबैको हुन्छ। र तपाईँहरूको छैन भने चाहिँ त्यो कजन पक्कै तपाईँहरू नै होला। अनि अर्को एउटा यस्तो रिलेटिभ हुन्छ नातेदार जो चाहिँ सबैको प्यारो के, एक तरिकाले प्यारो, किन भन्दाखेरि त्यो नातेदारले जेनरली टिका लगाएर टन्न पैसा दिनुहुन्छ, आफूले कहाँ कहाँ खर्च गरिदिएर नचाहिने नचाहिने ठाउँमा खर्च गरेको हुन्छ पैसा। अनि उहाँहरू आएर जहिले पनि गिफ्ट दिनु पऱ्यो भने पनि पैसा, टिका लगाएर नि पैसा, पूजामा नि पैसा, दसैँ तिहारमा नि पैसा। हो, उहाँहरूको पैसाले चाहिँ हामीलाई धेरै दानै गरेको छ कि, सबैको फेभरेट रिलेटिभ। अनि अर्को एउटा यस्तो नातेदार हुन्छ जसलाई चाहिँ मैले FBI भन्छु कि, उनीहरूको काम भनेकै तपाईँहरूको बारेमा इन्फर्मेसन निकाल्ने हो। भेट्यो भने नि एकपछि अर्को क्वेसन सोधा सोधै गर्ने, अनि स्पेसल्ली आजकल त फेसबुकहरूमा स्टक गर्ने, तपाईँको पोस्टहरू हेर्ने, उस्तै परे तपाईँभन्दा तपाईँलाई उनीहरूले बढी चिनिसकेका हुन्छ तपाईँहरूको पोस्ट हेर्दा हेर्दा के। अनि तपाईँको त्यो इन्फर्मेसन राखे मात्रै, पत्ता लगाए मात्रै हुन्थ्यो नि, त्यो गयो अनि ए ऊ बाबुको त गर्लफ्रेन्ड रहेछ है, ओ ऊ नानु त यस्तो बोयफ्रेन्ड रहेछ है भनेर अर्कालाई सुनाउने के, गसिप पनि गर्ने। हो, सबभन्दा मन नपर्ने रिलेटिभ मलाई यो नै हो। अनि हामी बच्चा हुँदाको हाम्रो फेभरेट नातेदार चाहिँ त्यो नातेदार जसले घर आउँदाखेरि जहिले पनि हामीलाई सम्झेर चक्लेट लिएर आइदिने गर्थे। ठुलो भएपछि पैसा दिनेवाला, अलि बच्चा हुँदाखेरि चाहिँ चक्लेट जो जसले लिएर आउँथ्यो नि त्यो नै नातेदार हाम्रो सबभन्दा फेभरेट र मनपर्ने नातेदार हुन्थे बच्चा हुँदा। अनि अलि उमेर पुगिसकेको, उमेर ढल्किसकेको, अलि बुढाबुढी खालको हाम्रो एउटा यस्तो अङ्कल आन्टी हुन्छन् नातेदार जसले एकदमै धेरै सोसियल मिडिया चलाउनुहुन्छ। उहाँहरू कहीँ जानुभयो भने त्यहाँको 25, 30, 40वटा फोटो हुन्छ, पार्टीमा गयो भने फोटो हुन्छ, पूजा गरे पनि फोटो हुन्छ, जे गरे पनि फोटो आइपुग्छ। अनि क्विज लिने फेसबुकमा, अनि क्विजको पोस्ट गर्ने, अर्काको मान्छेहरूको वालमा हुन्छ नि hello how are you, how are you, wow looking beautiful यताउता भनेर हुन्छ नि पोस्ट गर्ने मान्छेहरू हुन्छ नि हाम्रो अङ्कल आन्टी टन्न भेटिन्छ। अनि अर्को खालको आन्टी हुनुहुन्छ जो मैले पर्सनली एक्सपिरियन्स गरेको छु, उहाँ हो कम्पिटिसन गर्ने कम्पिटिटिभ आन्टी। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो छोराछोरीको गुणगान धेरै सुनाएर अर्काको छोराछोरीले गरेको कुराहरूलाई चाहिँ ए यसले केही पनि गर्दैन भन्ने जस्तो कुरा देखाउन खोज्नुहुन्छ। फर इक्जाम्पल मलाई के भएको थियो भन्दाखेरि मैले चाहिँ स्पोर्ट्स च्यानल हेर्छु कहिलेकाहीँ भनेर भन्दाखेरि ए तिमी त स्पोर्ट्स च्यानल हेर्दो रहेछ, मेरो छोरोले त त्यस्तो हेर्दै हेर्दैन, राम्रो राम्रो च्यानल डिस्कभरी च्यानल जस्तो मात्रै हेर्छ भनेर भन्ने आन्टीहरू पनि हुन्छन् कि हाम्रो फ्यामिलीमा एउटा न एउटा। हामी सबैको एउटा यस्तो रिलेटिभ पनि हुनुहुन्छ जसको काम भनेको लमी हुनु हो। उहाँको काम भनेको दुईजना मान्छेको बिच जोडी मिलाइदिने। अब उमेर अलिकति मात्रै बढेको हुन्छ, बल्ल तल्ल ब्याचलर सिद्ध्याउने बेला वा हुन्छ नि फाइनल इयरमा पुगेको हुन्छ, ओहो अब त बिहे गर्नु पर्यो भनेर उहाँको दिमागमा आइसकेको हुन्छ, बिहे गराइदिनु पर्यो भनेर। अनि केटा खोज्ने वा केटी खोज्नेतर्फ उहाँको काम सुरु भइहाल्छ। अनि बाबु यस्तो केटी आएको छ वा नानु यस्तो केटा आएको छ भनेर उहाँले एउटा लामो लिस्ट लिएर आउनुहुन्छ कि। जाँदा जाँदै म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिएर जान चाहन्छु। जुजु टिज एन्ड प्रिन्ट्सको छ नि एउटा जुजु फ्यान फोटो कन्टेस्ट 2016 भनेर एउटा कम्पिटिसन छ, जहाँ तपाईँहरूले चाहिँ हुन्छ नि टी सर्टहरू, प्रिन्टेड टी सर्टहरू जित्न सक्ने एउटा चान्सेसहरू छ कि हो। त्यो कम्पिटिसन, त्यो कन्टेस्टको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यसलाई चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, त्यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को हप्ता फेरि भेटौँला।